आज चाहिँ हामी स्थानीय सरकार सञ्चालन ऐन, मैले अघि पनि अलिकति जोडेको थिएँ, अनुसूची, संविधानको अनुसूची 8 मा स्थानीय सरकारको कार्यहरूको सूची छ, अधिकारहरूको सूची छ, हैन? त्यसको चाहिँ ठ्याक्कै बुँदा नम्बर 8 मा चाहिँ के लेखेको छ भन्नु त्यहाँ? त्यो बुँदा नम्बर 8 मा चाहिँ के छ भन्नु त? हो, आधारभूत र माध्यमिक शिक्षा भन्ने छ क्या। संविधानको अनुसूची 8 को बुँदा नम्बर 8 मा आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। त्यही आधारभूत र माध्यमिक शिक्षा भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा भन्नु त 11 2 ज, हैन? ज 2 होइन नि, फेरि 2 ज। 2 ज किन भनेको भने 2 चाहिँ उपधारा, उपदफा 2 भनेको कि दफा 11 को उपदफा 2 अनि खण्ड ज। यही पनि एउटा प्रश्न हो नि त, हैन? सम्भावित प्रश्न हो नि त यो पनि एउटा। कुन दफा कहाँनिर व्यवस्था छ भन्दा त यो एउटा प्रश्न हो नि त। त्यसले गर्दा यसमा तपाईँहरू नझुकिनु होला। र आधारभूत र माध्यमिक शिक्षा भनेर संविधानको अनुसूचीमा राखिएको आधारभूत र माध्यमिक शिक्षालाई जस्ता जस्तै यहाँ पनि त्यही शीर्षकमा राखिएको छ। र अब स्थानीय सरकार सञ्चालन ऐनमा, हैन, यो गाउँपालिका र नगरपालिका, नगरपालिका भनेपछि महानगरपालिका, उपमहानगरपालिका सबै बुझिहालिन्छ, हैन? त्यसले गर्दाखेरि गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्रहरू, हैन, कामहरूको सूची अथवा कतिवटा अधिकारहरू छन् भन्दा हामी 23वटा अधिकारहरू छन् भन्दै आएको छौँ नि, अथवा 23 बुँदामा स्थानीय सरकारको शिक्षा सम्बन्धी अधिकार सूची 23 बुँदामा चाहिँ व्यवस्थित गरिएको छ, 23 बुँदामा उल्लेख गरिएको छ भनेर हामीले भन्दै आएको चिज चाहिँ यो हो। मैले तपाईँहरूलाई यो पिडिएफ एउटा नोट बनाएर ल्याएको छु, हैन? तपाईँहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 ल कमिसनबाट डाउनलोड गरेर नि हेर्न सक्नुहुन्छ, ओरिजिनल किताब पनि हेर्न सक्नुहुन्छ। त्यो ओरिजिनल किताब स्टडी गर्नुहोस् है, मेरो रिकमेन्डेसन। र यसमा चाहिँ अहिले हामीले यो छलफलको लागि मैले यो ल्याएको छु, हैन? र त्यहाँ जस्तो छ त्यस्तै मैले यसलाई चाहिँ कपी गरेको छु। त्यसैले यदि तपाईँहरूले त्यो ओरिजिनल डकुमेन्ट यसको हेर्न भ्याउनु भएन भने पनि नो प्रब्लम, यसले काम गर्छ। यो ओरिजिनल सरह नै छ, तर कपी गरेर ल्याएको चिज ओरिजिनल हुँदैन, हैन? यो चाहिँ बुझ्नु पर्यो। र अब यहाँ हेर्नुहोस्, अब हामीले सुरु यहाँबाट गऱ्यौँ। पहिलो के भन्यौँ भने संविधानको अनुसूची 8 मा भएको यो आधारभूत र माध्यमिक शिक्षा भन्ने बुँदा के अरे जस्ता जस्तै यहाँ ल्याइएको छ, कनेक्सन त्यहाँबाट भयो, संविधानसँग कनेक्टेड भएर आयो यहाँ हेर्नुहोस्। अनि यो चाहिँ 23वटा बुँदामा शिक्षा सम्बन्धी अधिकारहरूलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। अब यहाँ हेर्नु, यहाँ मैले अलिकति पढ्न सजिलो होस् तपाईँहरूलाई भनेर यहाँ थोरै कुराहरू टिपोट गरेको छु। 1 नम्बरमा हेर्नु त, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी भन्छ। पहिले यो कुन कुन शिक्षा भनेर हाम्रो दिमागमा हुनु पर्यो कि प्रश्न यहीँबाट पनि बनिहाल्छ क्या। तलका मध्ये कुन होइन भन्दाखेरि यो आधारभूत, अभिभावक कुनै दुई तिनवटा राखेर एउटा चाहिँ अर्को राखिदियो भनेर डुबाइदियो। त्यसैले अब सम्झिन पनि सजिलो छ नि। फेरि हेर्नु त, सुरुमा चाहिँ अब हाम्रो प्रारम्भिक बाल विकास र शिक्षा नै आयो, नानीहरूको पढाइ त्यहीँबाट सुरु हुन्छ, त्यसलाई हेर्ने रहेछ, होइन? अब त्यस पछाडि यता औपचारिक शिक्षातर्फ आधारभूत शिक्षा, किनभने हाम्रो माथि शीर्षकले नै आधारभूत र माध्यमिक भनेछ, त्यसमध्ये आधारभूत शिक्षाको पुरै चिज हेर्ने रहेछ, यो भयो। अब यो बाल विकास, साना नानीहरू, उनीहरूको अभिभावक, यहाँ हेर्नुहोस् है, अभिभावक शिक्षा सम्झिन त्यति अप्ठ्यारो चाहिँ छैन कि। अब औपचारिकतिर आधारभूत शिक्षा भएपछि यता अनौपचारिक शिक्षा, होइन? अब अहिले त अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षाको ऐन बनाएको छ, नियमावली 2077 बनाएको छ, ऐन 2075 बनाएको छ। त्यो त संविधानको धारा 31ले, होइन, उपधारा 2ले व्यवस्था गरे अनुसार बनेको हो नि त। अब सबै अनिवार्य भने के हो भनेदेखि त्यो विद्यालय उमेर समूहको सबै बच्चाहरूले पढ्न पाउनु पर्यो भनेको।
आधारभूत शिक्षा पुरा गर्नु पर्यो भनेको स्कुल जान सक्ने पनि नसक्ने पनि होइन, भोलि आउने भोलि नआउने सबै खालले पाउनु भने हो नि त होइन। कसैको स्कुल आउने समस्या छ भने उसले पनि पाउने भनेको हो नि त। त्यसले गर्दाखेरि यो आधारभूत शिक्षा औपचारिक शिक्षाबाट मात्रै सम्भव छैन, त्यसको लागि अनौपचारिक शिक्षा पनि चाहियो होइन। यो सम्झिन सजिलो छ। हेर्नुहोस् है, अनौपचारिक शिक्षा, अब त्यसमा अनौपचारिक हुँदै गए खुला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ। यहाँ हेर्नुहोस्, सामुदायिक सिकाइ, अब यसको विभिन्न अभ्यासहरू भइरहेको छ। एउटा चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू पनि स्थापनाहरू भइरहेका छन् होइन। यिनीहरूको अब यही व्यवस्था भए अनुसार सबै चिज आएको हो है। त्यस्तै अब विशेष शिक्षा, विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि हो। यतिवटा 8, त्यस भएर मैले 8वटा शिक्षा भनेको छु कि यहाँ तपाईँहरूलाई सम्झिन सजिलो होस् भनेर। यहाँबाट काउन्ट गर्दै ल्याउनुहुन्छ, 8वटा पुग्छ है। अब यो सम्बन्धी 8वटै कार्य गर्ने क्या। सबभन्दा पहिले त अब यी शिक्षाहरू सम्बन्धी नीति बनाउने, सम्झिन सजिलो छ। हेर्नुहोस्, नीति, कानुन, मापदण्ड, तिनवटा चिज उस्तै हुने। नीति, कानुन, मापदण्ड। नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने होइन। त्यस पछाडि योजना तर्जुमा गर्ने, योजना बनाउनु पऱ्यो नि त, योजना तर्जुमा गर्ने, योजना बनाएपछि कार्यान्वयन गर्नु पऱ्यो नि त, हो कि भने त। कार्यान्वयन गरिसकेपछि त्यसको अनुगमन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो र आवश्यकता अनुसार नियमन गर्नु पऱ्यो। यति 8वटै कार्य गर्छ यहाँ। हेर्नु त, यहाँ गर्नु त नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। मैले अघि एकदम के अरे यो क्रमशः भने नि, किनभने मैले एउटा प्याटर्न बनाएँ कि मेरो माइन्डमा। के प्याटर्न बनाएँ त भन्दा सुरुमा नीति बनाउने होइन, त्यो सम्बन्धी कानुन बनाउने, अरू मापदण्डहरू बनाउने, त्यसो बनाएपछि योजना बनाउने, योजना बनाएपछि कार्यान्वयन गर्ने, कार्यान्वयन गरेपछि त्यसको अनुगमन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन मूल्याङ्कनमा देखिएको आधारमा नियमन गर्ने। अब दोस्रो हेर्नुहोस्, सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय भन्छ। हेर्नु त, यसले भनेको के हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यस्तै 4 प्रकारको विद्यालयहरूको कुरा गरेको छ। हेर्नुहोस्, सहकारी विद्यालय, गुठी, संस्थागत, सामुदायिक। सामुदायिक छँदैछ हाम्रो। संस्थागत विद्यालयहरू निजी कम्पनी ऐन अन्तर्गत खुलेका विद्यालयहरू, जसलाई हामी बोर्डिङ स्कुल भनिरहन्छौँ, निजी स्कुलहरू पनि भन्छौँ होइन, तिनीहरू भइहाले। अब गुठी भनेको बुझिहाल्नुहुन्छ, अहिले ऐनमा आइहाल्छ। सार्वजनिक शैक्षिक गुठी र निजी गुठी गरेर दुई प्रकारको हुन्छ। त्यहाँ ट्रस्टीहरूको सङ्ख्या तोकिदिएको छ, 3 हुने 5 हुने भनेर होइन गुठी। अनि सहकारी विद्यालय भनेर अर्को चाहिँ यहाँ जोडिएर आएको छ। यो एकचोटि प्रश्न नै आइसकेको छ। माध्यमिक तहको 2081 सालमा माध्यमिक तहको अध्यापन अनुमति के अरे पत्रको प्रश्नमा आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकार देखाएको मध्ये कुन हुने व्यवस्था गरिएको छ भनेर आएको छ। यो प्रश्न आइसकेको छ है। र अर्को हेर्नुहोस्, अब यहाँ कुन कुन प्रकारको शिक्षा यो माथि हेऱ्यौँ यहाँ हामीले, विशेष शिक्षा होइन, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, अभिभावक शिक्षा, प्रारम्भिक बाल विकास, सामुदायिक के अरे सामुदायिक सिकाइ, यी यति प्रकारको शिक्षा कुरा गर्दा गर्दै यसले अरू के गर्यो, सामुदायिक विद्यालय कुरा गर्यो, संस्थागत विद्यालय कुरा गर्यो, गुठीको कुरा गर्यो, सहकारीको कुरा गर्यो। अब यहाँ हेर्नु अरू पनि कुरा गर्छ, प्राविधिक शिक्षाको कुरा गरेको छ, व्यावसायिक तालिमको कुरा गरेको छ। त्यसको के के गर्ने यहाँ हेर्नु, यो विद्यालयको स्थापना गर्न पाउने अनुमति होइन, यसको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन, यो के के गर्न पाउने भन्ने पनि ख्याल गर्नुपर्छ होइन। नभए त 23वटा अधिकार सर र पढिसकिहाल्छ नि एकैछिन, तर त्यस्तो छैन नि यो। हेर्नुहोस्, अब प्राविधिक शिक्षा र व्यावसायिक तालिमको कुरा छ, यसमा के के गर्ने, योजना तर्जुमा गर्ने अधिकार छ उसलाई, सञ्चालन गर्ने अधिकार छ, अनुमति दिने, अनुगमन गर्ने, मूल्याङ्कन र नियमन गर्ने है। अब मातृभाषामा शिक्षा अर्कै, मातृभाषामा शिक्षा दिने विद्यालय खोल्न पाइने रहेछ, त्यसको अनुमति कसले दिने रहेछ त भन्दा गाउँपालिकाले दिने रहेछ, नगरपालिकाले दिने रहेछ।
त्यसको अनुमति दिएपछि उसले अनुगमन गर्ने, नियमन गर्ने यो अधिकार रहेछ, होइन? अब त्यस पछाडि यो शिक्षा विद्यालयका प्रकारहरू कुरा सकियो, यो 4 नम्बरमा आइपुग्दा सकियो। हेर्नुहोस्, अब यहाँ आएर हेर्नु, अब गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। कुनै दुई विद्यालयहरूलाई एउटै विद्यालयमा गाभियो भने, होइन, त्यतिखेर त्यो विद्यालयको सम्पत्ति के हुने? त्यसको चाहिँ व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई रहेछ, स्थानीय सरकारलाई रहेछ। हामीले यो बुझ्ने हो यहाँबाट। अब गाउँ नगर शिक्षा समिति गठन तथा व्यवस्थापन, ल यसमा मलाई अलिकति भन्नु तपाईँहरूले यो गाउँ नगर शिक्षा समिति यसको गठन सम्बन्धमा के थाहा छ तपाईँहरूलाई भन्नु त मलाई एकचोटि मलाई यसो सम्झाइदिनु त। गाउँ शिक्षा समिति, नगर शिक्षा समिति थाहा त छ नि त तपाईँहरूलाई, होइन? छ नि। यसको बारेमा के थाहा छ मलाई भन्नु। हो, यो गाउँ तथा नगर शिक्षा समिति गठन भन्ने चाहिँ अब उसको अधिकार क्षेत्रभित्र, स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको कुरा रह्यो, होइन? यो चाहिँ शिक्षा ऐनको दफा भन्नु त कतिमा, कतिजना हुने, को अध्यक्ष हुने, मनोनित कति हुने, के के हुने भन्ने छ नि त त्यहाँ। यो पढ्दाखेरि यसरी ऐन नियमावलीलाई पनि कनेक्सन गर्दै जानुहोस् कि, त्यसपछि मेमोरेबल हुन्छ, बिर्सिनुहुन्न, गहिराइमा बुझ्नुहुन्छ। गाउँ तथा नगर शिक्षा समिति, गाउँ शिक्षा समिति, नगर शिक्षा समिति भन्ने छ नि त। अहिले म सर्लक्क भनिरहेको छु, होइन? मैले भनेको सही कि गलत अहिले भरे चाहिँ तपाईँहरूले ऐन पढ्दाखेरि त्यहाँ ट्याली गर्नु होला है। दफा 11 है, शिक्षा ऐनको दफा 11 टमा नगर शिक्षा समिति, गाउँ शिक्षा समिति भन्ने व्यवस्था छ। 11 सदस्य, होइन, 11 जना सदस्य रहने, त्यहाँ को को सदस्य रहने भन्ने छ, मनोनित कतिजना हुने, मनोनितको पदावधि कति कति वर्ष हुने, महिला कतिजना हुने, होइन? हामीले पढ्ने त्यसरी हो नि त। आरक्षण कोटामा को को हुने, कति हुने, पदावधि कति हुनेसम्म चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन भनेको छ, यो पनि स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेछ। यसको ऐनमा कहाँनिर व्यवस्था छ भन्नु त? अब शिक्षा ऐनमा यो दुईटा सँगै हामीले कम्पेरिजन गर्दै पढ्ने हो कि रिलेट गर्दै पढ्ने हो क्या, बुझ्नुभयो? शिक्षा ऐनमा छ नि त, विद्यालय व्यवस्थापन समितिमा कतिजना हुने, कसले कसले छान्ने, पदावधि कति हुने भन्ने छ नि त। कतिमा छ भन्नु त? शिक्षा ऐनको दफा 12 होइन, होइन त?
दफा
के हो? शिक्षा ऐनको दफा 12(1) मा सामुदायिक विद्यालय व्यवस्थापन समिति गठन सम्बन्धी व्यवस्था छ है। दफा 12(1) मा, दफा 12(4) मा संस्थागत विद्यालय व्यवस्थापन समिति गठनको कुरा छ।
दफा भनेर
यहाँ यसरी जोड्दै हेर्ने हो, हेर्नुहोस्। अनि व्यवस्थापन समिति गठन तथा व्यवस्थापन हो यो जिम्मा गाउँपालिकाले। त्यसैले कतिपय गाउँपालिकाहरूले के गरेका छ भन्नुहुन्छ भने विद्यालय व्यवस्थापन सम्बन्धी आफ्नै कार्यविधिहरू पनि बनाएको छ। शिक्षा ऐनमा एउटा व्यवस्था छ र अब त्यसलाई सहज ढङ्गले कसरी गठन गर्ने भन्दाखेरि आफूले कार्यविधि पनि बनाएको छ कतिपय व्यवस्थापन गाउँपालिकाहरूले, नगरपालिकाहरूले, किनभने यो अधिकार उसलाई छ नि त। र अब अर्को हेर्नुहोस्, विद्यालयको नामाकरण। ऐनमा भएको थुप्रै व्यवस्थाहरू, शिक्षा ऐनमा भएको थुप्रै व्यवस्थाहरू अहिले चाहिँ यहाँ परिवर्तित भएर यो के अरे स्थानीय सरकार सञ्चालन ऐनमा आइसक्यो। कति कुराहरू त अब ऐनमा भएको कुराहरू असान्दर्भिक पनि भइसके, जस्तै शिक्षक सरुवाको कुराहरू, विद्यालय अनुमतिको कुराहरू यहाँ आइसक्यो नि त, होइन, यता आइसक्यो। सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्तिको अभिलेख, संरक्षण र व्यवस्थापन। हेर्नुहोस्, सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, स्वामित्व भनेको त बुझ्नुहुन्छ नि त, कसको हुने भन्ने कुरा हो, होइन? सम्पत्तिको अभिलेख राख्नुपर्ने, जग्गा कति छ, भवन कति छ, होइन, त्यहाँ चाहिँ अरू सम्पत्तिहरू चल अचल कति छन्, त्यसको संरक्षण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने भनेपछि यसरी यो हेर्दै जाँदाखेरि विद्यालय चाहिँ सर्लक्कै स्थानीय तहको अधिकार क्षेत्रभित्र परेको देखिन्छ है। र अब कतिपय बुँदाहरू फेरि अलिकति यहाँ कन्ट्रोभर्सियल पनि छ है, त्यो अहिले तपाईँहरूले पनि मार्क गर्नुहोला होइन। बेला बेला चाहिँ अब यो स्थानीय तहको अधिकार क्षेत्रभित्र कुन कुन स्कुलहरू, स्कुल शिक्षा के रहने कसो रहने आदि इत्यादि विवादहरू पनि भइरहेको छ नि, यो ऐन कानुनमा भएको व्यवस्थाको कारणले भयो। र अर्को विद्यालयको गुणस्तर अभिवृद्धि, पाठ्य सामग्रीको वितरण हो। सामुदायिक विद्यालयको शिक्षक र कर्मचारीको दरबन्दी मिलान, ल हेर्नुहोस्, यो पनि गाउँपालिका नगरपालिकाले गर्छ। यो दरबन्दी मिलान भनेको त बुझ्नुहुन्छ नि त, कुनै विद्यालयमा विद्यार्थी अत्यन्तै कम, शिक्षक धेरै भयो, उसले त्यसलाई अर्को शिक्षकलाई चाहिँ अर्को विद्यालयमा विद्यार्थी धेरै भएकोमा लगिदिन सक्छ क्या, दरबन्दी नै काम। दरबन्दी मिलान भनेको त्यही हो, नर्मल्ली त्यो बुझिहाल्नुहुन्छ है। यो चाहिँ गाउँपालिकाले गर्ने, अहिले नगरपालिकाले गर्ने, गाउँपालिकाले गर्ने। अर्को हेर्नु, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। स्कुलको सबै थोक चाहिँ यहाँनिर जोडिएर आएको छ। नक्साङ्कनको कुरामा आयो, दरबन्दी मिलानको कुरामा आयो, अनुमति दिने कुरा आयो, स्वीकृति दिने पनि आयो। पहिले हामीले ऐनमा अर्को अर्कै व्यवस्था पढेका थियौँ, अनुमतिको कुरा, स्वीकृतिको कुरा अहिले यो गाउँपालिकातिर आयो, समायोजन तथा नियमन कुरा आयो। अब यहाँनिर हेर्नुहोस्, विद्यालयको, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन। मर्मत सम्भार गर्ने, व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, पूर्वाधार निर्माण गर्ने, पुरानो हुन्छ बिग्रिँदै जान्छ त्यसलाई मर्मत गर्ने, यो चाहिँ स्थानीय तहले, स्थानीय सरकारले गर्ने, विद्यालयहरूको। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। विभिन्न अहिले गाउँपालिकाहरूले, नगरपालिकाहरूले विद्यालयको चाहिँ अब विद्यार्थीहरूको स्तर मापन परीक्षा सञ्चालन गर्ने गरेका छ होइन। यो चाहिँ के हो त भन्दाखेरि उपलब्धिको परीक्षण हो। आधारभूत तहको परीक्षा सञ्चालन गर्ने कुरा त छँदैछ, अरू उपलब्धि मापन गर्ने, उपलब्धि परीक्षणको परीक्षाहरू पनि गर्छन्, गाउँपालिकाहरूले गरिरहेछ, नगरपालिकाहरूले गरिरहेछ। हुन त अब यो उपलब्धिको परीक्षण भनेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र छँदैछ केन्द्रमा होइन, तर पनि गाउँपालिकाले पनि यो उपलब्धि परीक्षण आफ्नो गाउँपालिकाभित्रको गर्छ है, त्यो अधिकार चाहिँ। अर्को हेर्नुहोस्, निःशुल्क शिक्षा है, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन। अब यसमा चाहिँ के के गरेको छ भन्नुहुन्छ होला। अब कतिपय गाउँपालिकाहरूले छात्रवृत्तिहरू आफ्नै तरिकाले पनि दिए होलान् पालिकाहरूले होइन। नर्मल्ली प्राथमिक तहमा 1 कक्षादेखि 5 कक्षासम्मको दलित अनि छात्रा बालिका है र मार्जिनलाइज, त्यसलाई के भन्छ, सीमान्तकृत छात्रवृत्ति गाउँपालिका मार्फत आउने गरेको छ। तर त्यो चाहिँ अब केन्द्रीय सरकारकै कार्यक्रम हो, गाउँपालिका मार्फत आउने गरेको छ है। अब अरू प्रकारको छात्रवृत्ति, आफ्नै प्रकारको छात्रवृत्तिहरू पनि गाउँपालिकाले व्यवस्थापन गर्न सक्छ, यो अधिकार यहाँ दिइसकेपछि। यहाँ ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। यिनीहरू अब ट्युसन कोचिङ जताततै चलाउँछु, जहाँसुकै गएर पढ्छु पढाउँछु भनेर पनि हुँदैन क्या, यसको पनि अनुमति लिनु पर्यो, यसलाई नियमन गर्ने काम यो चाहिँ गाउँपालिकाले गर्छ भनेर। स्थानीय स्तरको शैक्षिक ज्ञान अमूल्य कुराहरू छन् नि गर्दाखेरि त हेर्नु नि, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, प्रवर्धन र स्तरीकरण गर्ने। 23वटा बुँदा भन्नु मात्रै यति धेरै कुरा छ नि यहाँ होइन, तर यसको एउटा माइन्डमा हामीले प्याटर्न चाहिँ बनाउनु, कुन कुन शिक्षा, अब माथि कुरा गऱ्यौँ नि त हामीले, विशेष शिक्षाको कुरा गऱ्यौँ होइन, वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, सामुदायिक सिकाइ है, अरू के के भन्नु भन्नु त, अनौपचारिक शिक्षा, खुला तथा वैकल्पिक निरन्तर भनेको त्यही भयो। अनि चाहिँ नि अभिभावक शिक्षा, प्रारम्भिक बाल विकास, त्यस पछाडि चाहिँ नि प्राविधिक शिक्षा, व्यावसायिक तालिम होइन, अरू चाहिँ मातृभाषा शिक्षा है। अब त्यो त्यसरी चाहिँ हामीले एउटा प्याटर्न बनाउने। स्थानीय पुस्तकालय स्थापना गर्ने, हेर्नुहोस् चाहिँ वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। स्थानीय पुस्तकालयहरू बनाउने चलन छैन कि त्यति नेपालमा त्यसले, तर अब यो गर्नुपर्छ भन्ने कुरा हो है। स्थानीय सरकारलाई नै त्यो अधिकार दिइसकेपछि आफ्नो स्थानीय तहभित्र विभिन्न वडाहरूमा विभिन्न ठाउँहरूमा स्थापना गर्छु भनेर पाएँ, सञ्चालन गर्छु भनेर पाएँ। अब यहाँनिर अलिकति हेर्नुहोस्, हामीले संविधानमा पनि अनुसूची 8 मा को 8 बुँदा नम्बर 8 मा माध्यमिक तथा आधारभूत तथा माध्यमिक शिक्षा भन्ने हेऱ्यौँ स्थानीय तहको अधिकार सूचीमा। स्थानीय सरकार सञ्चालन ऐनको पनि दफा 11(2) ज मा यही आधारभूत तथा माध्यमिक शिक्षा भनिएको छ है। अहिले हामीले 1 नम्बर बुँदामाथि आधारभूत शिक्षा भनेर बाल विकास र आधारभूत शिक्षा हेऱ्यौँ, माध्यमिक शिक्षा लेखेको थिएन नि त। अब माध्यमिक शिक्षाको कुरा यहाँ मात्रै छ, हेर्नुहोस् है। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने। ल हेर्नुहोस्, माध्यमिक तहको शिक्षाको सवालमा चाहिँ यसले यति नै बोलेको छैन शैक्षिक कार्यक्रमहरूको। तर अब भवन के अरे व्यवस्थापन समिति गठन गर्ने होइन, माथि चाहिँ नि पूर्वाधार निर्माण गर्ने, मर्मत गर्ने सबै आयो नि त फेरि यसैमा होइन। शैक्षिक कार्यक्रमहरूको चाहिँ समन्वय र नियमन गर्ने भनेर त्यहाँ आयो। ल, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन कायम अनुगमन। यो लेखा परीक्षण सम्बन्धमा ऐन नियमावलीमा कहाँ पढ्नु भएको छ भन्नु त मलाई? पढ्नु भएको छ नि त, ऐनमा पढ्नु भएको छ कि नियमावलीमा पढ्नु भएको छ? अब यो गाउँपालिकाको अधिकार क्षेत्रभित्र अनि त्यसलाई कहाँ कहाँ अब विद्यालयमा प्र्याक्टिसमा कस्तो छ भन्ने हामीले ठ्याक्कै बुझ्ने, त्यहाँबाट हेर्ने हो क्या, बुझ्नुभयो नि? यसले चाहिँ यहाँ के दियो भने बजेट व्यवस्थापन गर्ने अनि विद्यालयको आयव्ययको लेखा अनुशासन कायम गर्ने, हेर्नु त, लेखा अनुशासन कायम गर्ने अनि त्यसको अनुगमन गर्ने र आवश्यकता अनुसार नियमन गर्ने भनेको छ। अब शिक्षा नियमावलीको होइन, अहिले मैले भनेको मिस्टेक पनि हुनसक्छ, अरू भरे दोहोऱ्याएर हेर्नुपर्छ, भोलि हेरिहाल्छौँ होइन। शिक्षा नियमावलीको नियम 30 मा हो शिक्षक अभिभावक सङ्घ गठन गर्ने भन्ने छ नि एउटा छ, परिच्छेद 6 नियम 30। किताब ल्याउनु भएको छ भने त्यहाँ हेर्नुभयो भने हुन्छ। यहाँ मसाम छ, अब अहिले यहाँ ननिकाल्नु होला होइन। यो यस्तो रातो गता भएको यो पढ्छु म चाहिँ, तपाईँहरूले नि यस्तो पढ्नुहोस् भन्छु है, गाइडमा लेखेको भन्दा पनि यस्तो पढ्नुहोस्। पुरानो अब ल कमिसनमा भएकोमा लेटेस्ट संशोधन सहितको छ, त्यहाँबाट हेर्नुभयो भने त्यहाँ अभिभावक सङ्घ गठनको कुरा छ। हेर्नुहोस्, अभिभावक सङ्घ गठनको कुरा छ। अनि अभिभावक सङ्घ चाहिँ बढीमा 11 सदस्य हुने, त्यसको काम कर्तव्य र अधिकार 3टा बुँदाहरू छन्, मेन मेन बुँदाहरू छन्। त्यो यहाँ जोडिँदै आउँछ कि यसमा पनि। त्यसमा यो जस्तो यहाँ मैले लेखा अनुशासनको कुरा भने नि, त्यहाँ जोड्न खोजिरहेको छु। तिनवटा मुख्य काम कर्तव्य अधिकारभित्र लेखिएको कुराभन्दा फरक एउटा के छ भन्नुहुन्छ भने अभिभावक सङ्घ जोडिने चाहिँ नियमावलीको 171 कमा हेर्नु भने विद्यालयमा सामाजिक परीक्षण समिति भन्ने छ क्या। हो, त्यो विद्यालयमा सामाजिक परीक्षण गर्ने कुरामा चाहिँ अभिभावक सङ्घको अध्यक्षको संयोजकत्वमा 7 सदस्य समिति हुन्छ। त्यसले शिक्षा ऐन नियमअनुसार विद्यालयमा काम कारबाही भए नभएको सामाजिक परीक्षण गर्छ। तर अभिभावक सङ्घ गठन नभएको अवस्थामा चाहिँ गाउँपालिकाले के गर्छ भन्नुहुन्छ भने सामुदायिक विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 भन्ने छ एउटा, हेर्नुहोस्। त्यो मापदण्ड 2078 मा चाहिँ गाउँपालिकाले वैकल्पिक समिति गठन गरेर भए पनि सामाजिक परीक्षण गराउँछ। र गाउँपालिकाहरूले अहिले सामाजिक परीक्षणको मिति तोकेर दिन्छ, यतिभित्र गराइसक्नुहोस् भन्छ होइन। ऐन नियमावलीले पनि लेखिया छ, उसले पनि भदौ मसान्तसम्ममा गरिसक भन्छ। गाउँपालिकाले 1 महिना थप गरेर दिन सक्छ आदि इत्यादि गरेर, किनभने यो अधिकार उसलाई देखियो नि त। त्यसैले गाउँपालिकामा अहिले सामाजिक परीक्षण प्रतिवेदन अनिवार्य पेस्नुपर्छ, लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेस्नुपर्छ। यो अधिकारले छोएको रहेछ नि त होइन। हामीले यसरी हेर्नु पर्यो। ल ओके, अब हेर्नुहोस् अरू शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। तपाईँहरूले शिक्षक पेसागत विकास प्रारूप भनेर पक्कै पढ्नु भएको छ। त्यो मेरो यहाँ यो मेरो भागमा छैन पढाउनेमा होइन, अर्कै सरकोमा छ। त्यो अध्ययन गर्नुभएको छ नि। त्यहाँ कति तालिमहरू, पाठ्यक्रम कसले निर्माण गर्ने, सञ्चालन कसले गर्ने, छोटो अवधिको कस्टमाइज तालिम कसले सञ्चालन गर्ने भन्दा धेरै ठाउँमा गाउँपालिका पनि जोडिएर आएको छ। क्षमता विकास तालिमहरू सञ्चालन गर्नुपर्छ, गर्छ। र अर्को अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन। यतिसम्म चाहिँ यो 23वटा बुँदामा गाउँपालिकाको शिक्षा सम्बन्धी अधिकार हामीले पढ्यौँ। अब यसलाई चाहिँ तपाईँहरूले ट्याक्क माइन्डमा एउटा प्याटर्न बनाएर होइन, फर्मुला बनाएर हुन्छ कि यसलाई आउने बनाउनु होला। र अब ऐनको दफा 11 2 जमा हामीले गाउँपालिकाको शिक्षा सम्बन्धी अधिकारहरू हेऱ्यौँ होइन। अब यहाँ ऐनको दफा 12मा पनि छ फेरि, दफा 12 को खण्ड ग र ङमा यो चाहिँ वडा शिक्षा समिति भन्ने हुन्छ। यहाँ वडा समिति हेर्नु त, शिक्षा सम्बन्धी निम्न अधिकार वडा समितिको अधिकार क्षेत्रभित्र पर्ने गरेको छ भनेर रहने गर्ने गरी तोकिएको छ भने चाहिँ जस्तो हेर्नुहोस्, अनौपचारिक शिक्षा कार्यक्रम वडा समितिले गर्न पाउने अनौपचारिक शिक्षा कार्यक्रम है, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन, उसले आफूले प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न सक्छ वडाले। हेर्नु ए सञ्चालन र व्यवस्थापन गर्ने ग 2 भनेको खण्ड ग को 2 मा यो उल्लेख छ भने हेर्नु। अब अर्को उसले के के गर्न सक्छ वडाले भन्दाखेरि पुस्तकालय भयो, वाचनालय, सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्छ होइन, बाल क्लब, यो कतिपय पालिकाहरूमा छ यो सामुदायिक सिकाइ केन्द्रहरू, यो मार्फत अभिभावकलाई शिक्षा दिने आदि इत्यादि कार्यक्रमहरू सञ्चालन गर्छन् है। हेर्नुहोस् है, बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने होइन, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने। यो क्लबहरू स्थापना भएर गाउँ गाउँमा खेलकुदहरू वडाहरूले गरिराखेको देखिन्छ है। तर यो चाहिँ खास गरेर उसले के भन्छ भने अन्तर्विद्यालय गरिदियो भने चाहिँ राम्रो, विद्यालय विद्यालय बिचमा पनि होइन, अथवा क्लबहरू मार्फत खेलकुद कार्यक्रमहरू सञ्चालन गर्न सक्छ। र वडालाई बालमैत्री बनाउने, वडालाई बालमैत्री बनाउने। अब यो बालमैत्री विद्यालयको बालमैत्री शिक्षाको मापदण्डहरू धेरै छन् होइन, त्यसको चाहिँ अब छुट्टै निर्देशिकाहरू पनि छ। अहिले चाहिँ हामीले के बुझ्ने भने वडाले चाहिँ वडालाई बालमैत्री बनाउनु पर्ने उसको अधिकार क्षेत्रभित्र रह्यो भन्ने हो। र ऐनको दफा 12 को 2 उपदफा 2 को खण्ड ङमा है, यहाँ हेर्नुहोस् है, यो सिफारिस सम्बन्धी चाहिँ वडाले चाहिँ सिफारिस गर्न पाउने। हेर्नु अब के केमा भन्दा आधारभूत विद्यालय खोल्न सिफारिस उसले गर्ने, वडाले सिफारिस लिन हामी वडामा जाने है। विद्यालय कक्षा थप गर्नु पऱ्यो भने सिफारिस वडाबाट, तिनवटा सिफारिसहरू हेर्नुहोस्। अर्को विद्यालय ठाउँसारी गर्ने भयो भने सिफारिस वडाबाट जानु पऱ्यो। हेर्नुहोस् ल, अब अलिकति यहाँ तपाईँहरूलाई मैले छलफलको लागि प्रश्न भनेर नमुना प्रश्न यस्तो हुनसक्छ भनेर ल्याएको छु। अरू पनि प्रश्नहरू त मैले बनाएको छु, पिडिएफमा भरे पठाइदिन्छु, निन्द्रा लागिसके जस्तो बुझ्दैछु होइन। अब यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ नि जो प्रश्नको नमुना मैले बनाएको छु एउटा, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा आधारभूत तथा माध्यमिक शिक्षा, अघि हामीले होइन यही पनि एउटा प्रश्न हुनसक्छ भनेको थियौँ नि, एउटा नमुनाको रूपमा मैले ल्याएको छु।
12मा।
अब यी यस्तोले झुक्याइन्छ नि, ज 2 हो कि 2 ज हो कि मिस भयो, त्यस्तो भयो होला, परीक्षामा त त्यसरी आउँदैन। दफा 11 ज हो नि त होइन, होइन दफा 11 ज, दफा 11 2 ज,
बिर्सेर भयो पढ्नलाई।
उपदफाको खण्ड ज भने त नि, उपदफा 2 को। ल अर्को हेर्नु, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाकोले आधारभूत शिक्षा सम्बन्धी देहायका भएको देहायक भएछ, देहायका मध्ये कुन काम गर्न सक्दैन भनेर एउटा नमुना प्रश्न दिएको छ। हेर्नु त यहाँ अनुगमन मूल्याङ्कन होइन, आधारभूत शिक्षा सम्बन्धी भनेको छ है। यहाँ हेर्नुहोस् है, प्रश्न राम्रो हेर्नुहोस्, आधारभूत शिक्षा सम्बन्धी अनुगमन मूल्याङ्कन, नीति निर्माण, योजना तर्जुमा, पाठ्यक्रम निर्माण। अघि हामीले सरर 8वटा शिक्षा 8वटा कार्य भनेको थियौँ त्यहाँ होइन।
त्यति त्यहाँ प्याटर्न बनाएको छौँ भने भइहाल्छ कि। त्यहाँ हामीले कुन हो भन्नु त? गर्न नसक्ने, गर्न सक्दैन, मिल्दैन, गर्दैन, अधिकारमा छैन, पाठ्यक्रम निर्माणको कुरा छैन त्यहाँ, छैन होइन। नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन भनेको छ उसले, पाठ्यक्रम निर्माण भनेको छैन है। ल यसरी अर्को हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार, यसलाई अलिक छोटो छोटो छिटो छिटो गरेर ऐनतिर जाने हो हामी शिक्षा ऐनमा। हजुर कुरा बुझिनँ।
देखिएन सर।
ए मैले छलेँ, ए ल ल ओके ल होइन ठिक छ। यहाँ अब हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले माध्यमिक शिक्षा सम्बन्धी तलकोमध्ये कुन काम गर्छ? यो एकदम सजिलो भयो भनिहाल्नुहुन्छ। नगरपालिकाले भनेपछि तपाईँहरूले के के बुझ्नु पर्यो? गाउँपालिकाले पनि त्यही गर्छ, महानगरले पनि त्यही गर्छ, उपमहानगरले पनि त्यही गर्छ। नगरपालिका भन्नाले चाहिँ महानगर, उपनगर, उपमहानगर दुइटै परिहाल्यो, गाउँपालिकाले पनि त्यही गर्छ। शैक्षिक कार्यक्रमको नियमन भनेपछि माध्यमिक शिक्षा सम्बन्धी भनेको छ नि त माथि, होइन? कुन चाहिँ गर्छ भनेको छ नि, कुन गर्दैनतिर दिमाग गयो भने फेरि फसिन्छ। कहिलेकाहीँ परीक्षा त्यसरी जान्छ, कुन चाहिँ गर्छ क्या, उसले गर्ने चाहिँ कुन हो? माध्यमिक तहको योजना तर्जुमा गर्छ र यो हो नि त, होइन? शैक्षिक कार्यक्रमको नियमन चाहिँ गर्छ उसले, नियमन गर्छ, समन्वय गर्छ, नियमन गर्छ यसले।